रुपेन्देही ३ को उपनिर्वाचनमा सागर ढकाललाई उम्मेद्वार बनाउने चर्चाबीच आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक बस्दै के राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई उम्मेद्वार बनाउला त? यदि सागर ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनायो भने जित्ने सम्भावना कतिको रहन्छ? को हुन् सागर ढकाल? आउनुहोस् यसबारेमा विशेष चर्चा गरौँ। भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेकाले अन्त्यसम्म हेरिदिनुहोला। यदि तपाईहरू सागर ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टीको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा बिग फ्यान लेखिदिनुहोला, भिडियोलाई पनि सेयर गरिदिनुहोला। दर्शकवृन्द, नेपालको राजनीतिमा आजभोलि परिवर्तनको हुरी चलेको छ। अब पुराना घाउहरूमा मलम लगाउने होइन, पुरानै प्रवृत्तिलाई जरा समेत उखेल्ने जमाना आएको छ। अनि यिनै परिवर्तनको लहरका अगुवा बन्न खोजिरहेका छन् सागर ढकाल। 2079 सालको प्रतिनिधि सभाको निर्वाचनको बेला देशभर एउटा नाम चर्चामा थियो, त्यो थियो सागर ढकाल।
सागर ढकाल।
सागर ढकाल।
सागर ढकाल।
सागर ढकाल।
गुल्मीका एक इमान्दार, शिक्षित र कर्मशील युवा जसले नेपाली काङ्ग्रेसका सभापति तथा 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवासँग डडेलधुरा पुगेर निर्वाचन लडे। त्यो सामान्य प्रतिस्पर्धा थिएन, त्यो सत्ताको विरुद्ध जनताको आवाज थियो। युवाहरूको सोच, इमान र आत्मविश्वासले भरिएको त्यो प्रतिस्पर्धामा सागर ढकालले देखाए राजनीतिको अर्को सम्भावना। सागर ढकाल त्यो युवा हुन् जसले राजनीतिलाई पेसा होइन सेवा मान्छन्, जसले लुटेरा नेताहरूको अन्त्य हुनुपर्छ भन्ने दृष्टिकोण लिएर मैदानमा ओर्लेका छन्।
हेलो हजुरहरू सबैलाई नमस्ते। अहिले चाहिँ म धेरै पछि यो भिडियो बनाउँदैछु। पहिलो प्रश्न चाहिँ हाम्रो प्रमुख तीन पार्टीका नेतृत्वहरू हुनुहुन्छ शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड, उहाँहरूलाई मेरो प्रश्न छ। त्यसपछिको प्रश्न भनेको मेरो जनताहरूलाई छ र त्यसपछि चाहिँ मैले अबको समाधान के हुनसक्छ, अबको बाटो के हुनसक्छ, अबको दूरगामी बाटो के हो र अबको छोटो बाटो चाहिँ के हुनसक्छ भनेर यो विषयमा चाहिँ मैले मेरो आफ्नो कुराहरू राख्दैछु। चुनावमा जे बोलेको थिएँ त्यही गर्दैछु। मैले चुनावमा भनेकै थिएँ म आधी समय चाहिँ काम गर्छु, आधी समय चाहिँ मैले जनताको लागि सेवा गर्छु भनेको थिएँ। र यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि म पनि हजुरहरू जस्तै सामान्य मान्छे हुँ, सामान्य गुल्मीको एउटा कुना जिल्लामा जन्मेको ठाउँ जन्मेको हुँ र त्यो कुनामा न बाटो थियो न पानी थियो, केही पनि थिएन म जन्मिँदाखेरि। तपाईँहरू जसरी जन्मिनु भयो, तमाम दुबईमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, हजुरहरू जे कारणले गर्दाखेरि त्यहाँ हुनुहुन्छ, म पनि त्यही कारणले गर्दाखेरि यहाँ छु। सायद यसको उत्तर हजुरले पाइसक्नु भएको होला। म लुटेर खान सक्दिनँ, म भ्रष्टाचार गरेर खान सक्दिनँ, म पसिना चुहाएरै खानुपर्छ। त्यो कारणले गर्दाखेरि म बाहिरिन बाध्य भएको छु। प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाले मैले भन्दै गर्दाखेरि उहाँहरूलाई के भनेको, चुनाव लडेको होइन र म आफै लडेको होइन र हजुरहरूसँग चुनाव, म शेरबहादुरसँग वान टु वान, अब त अत्याचारै भयो, चुनावै लड्छु भनेर लडेको होइन र तपाईँहरूसँग चुनाव लडेर सकिन्छ? हेर्नु त अहिले देशमा कस्तो छ, मान्छे किन यति साह्रो निराश भएका छन्, तपाईँलाई अलिअलि पनि ख्याल गर्नु भएको छ?
सागर ढकाल पेसाले इन्जिनियर हुन्। उनी विशेष गरी खानेपानी र पूर्वाधारको क्षेत्रमा काम गर्दै आएका छन्। गाउँदेखि सहरसम्म खानेपानीको स्थायी समाधानका लागि उनले सिप र प्रविधिको प्रयोग गरेका छन्। उनको जीवनको मूल मन्त्र हो काम गरेर देखाउने, देश बनाउने। तर राजनीतिमा केवल इमान्दारीले पुग्दैन, एउटा सशक्त मञ्च चाहिन्छ। सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा मञ्च बनाएर आगामी कार्तिकमा हुन गइरहेको रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिने तयारी गरेका छन्। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न नेताहरूसँग भेट समेत भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज बस्ने भनिएको सचिवालय बैठक मार्फत सम्भवतः रुपेन्देही 3 को उम्मेद्वार टुङ्ग्याउनेछ। अब समय आएको छ जब सागर ढकाल फेरि एकपटक जनता सामु उभिन लागेका छन्। यो पटकको मैदान हो रूपन्देहीको क्षेत्र नम्बर 3 र राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यो मौका सागर ढकाललाई मात्र होइन, इमान्दार राजनीतिमा विश्वास राख्ने सम्पूर्ण युवाहरूका लागि हो। उनले भन्छन्, देश बिगार्न 10 वर्ष लाग्दैन तर बनाउन 10 वर्ष लाग्छ। त्यसका लागि अब सोच्ने होइन, जिम्मेवारी लिनुपर्छ।
ए ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारबाही पलाइ गर्ने। र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
सागर ढकालसँग के छ? सागर ढकालसँग स्पष्ट योजना छ, राष्ट्रसेवाको मनोभावना छ र एक सक्षम राजनीतिक मञ्च राष्ट्रिय स्वतन्त्र पार्टी मिल्न लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर सागर ढकालले रुपन्देही 3 को उपनिर्वाचनमा आफूलाई जनतामाझ उभ्याउने प्रयास गरिरहेका छन्। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिनु नै अतियुक्त हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई उम्मेद्वार बनाएको खण्डमा पार्टीको पनि राम्रो छवि बन्नेछ भने सागर ढकाल जस्ता युवाहरूले अवसर पनि पाउनेछन्। युवाहरूलाई अवसरका लागि नयाँ दल नै चाहिन्छ। पुराना भनिएका एमाले, काङ्ग्रेस र माओवादी जस्ता दलहरूमा लामो समयदेखि राजनीति गरेर आएका बुढापाका नेताहरू छन्। उनीहरूले न त युवाको मनोभावना बुझ्छन्, न त युवाहरूलाई चिन्छन्।
चाहन्छु। उहाँहरूले जिन्दगीभरि राजनीति गरेर प्रचण्डलाई पनि मैले एउटा क्वेसन सोध्न के चाहन्छु भन्दाखेरि उहाँले प्रचण्डज्यूले हेरिराख्नु भयो होला मलाई, मैले प्रचण्डज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। प्रचण्डज्यू, तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो, तपाईँ नेपालमा जन्मिनु भएको हो, चितवनतिर समथिङ कता जन्मिनु भयो, मलाई डिटेलली थाहा छैन। नेपाल जस्तो देशमा जसले गौतम बुद्धलाई जन्म दियो, जो महात्मा गान्धीको छिमेकी हो, त्यस्तो देशमा आएर जनताहरू यत्रोलाई ध्वस्त बनाएर तपाईँले के पाउनुभयो?
रुपन्देही 3 को उम्मेद्वार बन्ने अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग भेट गरेका सागर ढकालले त्यस लगत्तै सामाजिक सञ्जाल फेसबुकमा एउटा भावुक स्ट्याटस लेखेका थिए, जुन स्ट्याटसले पनि उम्मेद्वार बन्नका लागि लालयित छन् भन्ने कुरा प्रमाणित गर्छ। एकैछिन हेर्नुहोस् उक्त स्ट्याटस। आक्रोशित मुद्रामा सागर ढकालले सामाजिक सञ्जालमा लेखेका छन्, रुपन्देही 3 नेपालको इतिहास रच्न तयार हुनुहुन्छ?